टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आऊ प्रकृति, यो रुम लिएकी छु मैले। एक्लै बस्दा साह्रै बोर लाग्थ्यो। अब तिमी आयौ नि, हामी बाहिर रुम लिएर आफै पकाउने आफै खाने गर्नुपर्छ है। एक्लै बिजी मात्र हुने भएकोले पो यो होटलमा रुम लिएर बसेकी।
तिमीले मलाई पिकअप गर्न नआएको भएदेखि त मेरो के हुन्थ्यो होला, बिचरी म।
साकिराले वचन दिएपछि धोका दिने? नो वे। तिमी बाथरुम गएर फ्रेस भएर आऊ, म तिम्रो लागि खाजा अर्डर गरिदिन्छु है।
ओके।
तिमी पढ्न आएको कलेज यहीँ नजिकै हो, म भोलि बिहान पुऱ्याइदिन्छु है।
Excuse me, your bill please.
I'm sorry. Where is Shakira?
So funny. We Shakira, you are staying here, you have to pay.
Shit! Shakira गई। Shit! हे भगवान, मलाई धोका दियो त्यो केटीले। मेरो केही छैन। Oh God.
Hello ma'am, don't you pay?
For God's sake, please try and understand me. I've stolen my hair. Please help me.
Come with me. Come on. Excuse me, sir.
What happened?
Yesterday she came here with a lady. Now she's alone in that room, saying she doesn't have money.
Excuse me, sir. That lady cheated on me. Please help me.
Where is your roommate? I mean that lady.
I don't know. She went away. She stolen all my stuff. And I have cash in my clothes. I have nothing. Please help me, sir. Please help me.
Sorry, until you pay, I can't let you go.
Please, sir, I'm innocent.
No argument, just stay here cleaning pots and tea plates.
What happened? What's wrong?
She stayed and took dinner, but she's saying that she doesn't have money.
How much she has to pay?
$500.
Okay.
Thank you.
Welcome. Be careful in every steps. जमाना स्वार्थी छ, कदम कदममा होस पुर्याउनुहोस्।
तपाईँ?
Yeah, Rocky.
म Prakriti.
Nice to meet you.
Thanks a lot रकीजी, तपाईँ टाइममा नआइदिनु भएको भए मेरो हालत के हुन्थ्यो होला। मलाई त कसैलाई फोन गर्नको लागि एक रुपियाँ पनि थिएन, सबै त्यो राक्षसले लुटेर लगी।
प्रकृतिजी, if you don't mind, तपाईँ मसँग हेर्नुहोस्, हामी यहाँ धेरै बेर बस्नु राम्रो हुँदैन। जाउँ। Hey, come on. Welcome Prakriti, welcome. Prakriti, come on, have a seat please. Oh God, 21st सेन्चुरीमा पनि यति सिम्पल केटी? प्रकृति, तिमी साँच्चीकै राम्रै देखिएकी छौ। सायद भगवान्ले तिमीलाई मेरै निम्ति बनाएका होलान्। My dad says so.
तपाईँ यत्रो अपार्टमेन्टमा एक्लै बस्नुहुन्छ?
Huh? Yes, exactly, but only for year.
अनि त्यसपछि?
मेरो ड्याड बिजनेसम्यान हुनुहुन्छ। बिजनेसकै सिलसिलामा अहिले उहाँ युके जानुभएको छ, मम्मीलाई पनि साथमा लिएर। You know, my dad loves her so much. सायद मेरी सपनाकी परी मेरो जीवनमा आएन भने म उनलाई त्यति नै माया गर्नेछु जति मेरो ड्याडीले मम्मीलाई गर्नुहुन्छ।
क्रेजी गाई।
हो Prakriti, there is no life without wife. My dad says so.
अनि आफ्नो सपनाको परी भेट्नुभयो त?
त्यो त म भन्न सक्दिनँ, तर आज मलाई लाग्दैछ मैले कसैलाई भेटेको छु। अब तिम्रो कुनै व्यवस्था नहुन्जेलसम्म यहीँ बस। You know one thing, I am so impressed with you यार।
हँ? तपाईँ केही नबुझिकन मसँग यति चाँडै इम्प्रेस हुनुभयो? मलाई लाग्छ तपाईँ धेरै केटीहरूसँग चाँडै नै इम्प्रेस हुनुहुन्छ।
नो प्रकृति, नो, यस्तो होइन। मान्छेलाई चिन्नलाई धेरै समय लाग्दैन। भनिन्छ नि, face is the mirror of the mind. त्यो मान्छेको मनमा के छ, त्यो मान्छे कस्तो हो भनेर उसको अनुहारले नै भनिराखेको हुन्छ।
ओ रियली? त्यसो भएदेखि मेरो अनुहारले के भनिरहेको देख्नुभयो त महाशयले?
तिमी सुन्दर छौ, सुशील छौ, इमान्दार छौ। You know, तिमी जस्तो केटी पाउन त यहाँ दिउँसो टर्च लाइट बालेर खोज्नुपर्छ।
If you don't mind, can I share something please?
Sure, I don't mind. के भन्न चाहनुहुन्छ?
तिम्रो स्वभाव, तिम्रो सोझोपन र तिम्रो सुन्दरता देखेर म तिमीप्रति धेरै नै आकर्षित भएको छु यार। हो प्रकृति, मैले तिमीलाई देखेपछि कुन बेलादेखि मन पराउन थालेछु, कुन बेलादेखि माया गर्न थालेछु थाहै छैन। यही कुरा म अहिले मन खोलेर भन्न चाहन्छु। I love you Prakriti. Do you love me?
तर रकीजी, एक्कासी यस्तो प्रपोज, यस्तो कुरामा म तपाईँलाई कसरी एक्कासी ट्रस्ट गर्न सक्छु?
प्रकृति, कसैलाई एकै नजरमा चिन्न सकिन्छ, कसैसँग वर्षौँ सङ्गत गर्दा पनि चिन्न सकिन्न, बुझ्न सकिन्न। त्यसैले संसारमा सबैभन्दा ठुलो कुरा विश्वास हो। विश्वासमा नै संसार अडिएको छ। म तिमीलाई जीवनभर साथ दिनेछु। जीवनका हर पलमा म तिमीलाई यो मनमा सजाएर राख्नेछु। मैले तिमीभित्र मायाको खानी देखेको छु। के मलाई त्यो माया दिन सक्छौ? यदि म तिम्रो लायकको छु जस्तो लाग्छ भने can you accept my propose please?